तथा पूर्व सामाजिक विकास मन्त्री पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब कस्तो चलिरहेको छ महाधिवेशन, तपाईँलाई कस्तो लागिरहेको छ? महाधिवेशन सकियो, निर्वाचन हुँदैछ केही समयपछि, कतिको माहौल छ?
होइन, माहौल त एकदमै यो हाम्रो एउटा ठुलो एउटा अमूल्य महत्त्वपूर्ण उत्सव जस्तो पनि देखिरहनु भएको छ। बाहिर चाहिँ पुरै चाहिँ होइन डेमो भइरहेको, सबै नेताहरूलाई चाहिँ हर्ष उल्लासका साथ आफ्नो आफ्नो नेताहरूलाई बोकेर चाहिँ प्रचार प्रसारमा साथीहरू जुटिरहनु भएको छ। अब भित्र सबै चाहिँ अब हामी उम्मेदवारहरूदेखि लगायतका प्रतिनिधि साथीहरू पनि एकदमै एक्साइटिङ हुनुहुन्छ। अब सायद अब चाँडै नै 7 बजेपछि
केन्द्रीय सदस्यको लागि म तपाईँले उम्मेदवारी दिनुभएको छ, सम्भावना कति छ जित्ने? उम्मेदवारी दिइसकिसकेपछि पनि जित्ने त हुन्छन् पक्कै पनि, तपाईँले जित्ने सम्भावना कति छ?
म 100% जित्छु भन्ने हजुर विश्वास छ।
हो? प्रतिनिधिहरूले तपाईँको लागि किन भोट हाल्ने?
होइन, नेकपा एमालेको एउटा जो महान उद्देश्य छ,
हजुर।
सुखी नेपाली समृद्ध राष्ट्र निर्माण गर्ने र चाहिँ हामीले यो सबै प्रकारको अहिलेको राष्ट्रिय उत्पन्न समस्याहरूलाई समाधान गर्ने गरेर निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नुपर्ने अभिभारा नेकपा एमालेको काँधमा आइपरेको छ, हाम्रो काँधमा छ, हाम्रो जिम्मेवारी छ। त्यस कारणले गर्दाखेरि र एउटा राष्ट्रलाई मार्ग एउटा निर्देशन गर्नको लागि सबै प्रकारका समस्याहरू समाधान गरेर फेरि पनि यो मुलुक एउटा समृद्ध राष्ट्र निर्माण गर्नको लागि चाहिँ नेकपा एमालेको नेतृत्व गर्ने ठाउँमा मैले पनि जिम्मेवारी पाउँदा गर्न सक्छु भन्ने मेरो पनि चाहिँ दाबी छ र विश्वास छ। यस कारणले
अब तपाईँले ओलीको विकल्प खोज्नु भएन
हजुर, मैले अहिलेलाई अध्यक्ष एक कार्यकालको लागि ओलीलाई नै अगाडि बढाउनुपर्छ भन्ने मेरो मत छ।
कि किन?
किनभनेदेखि पनि भनेदेखि जुन चाहिँ जेनजीको नाउँमा राष्ट्रमाथि नै यत्रो आक्रमण भयो, त्यो त एउटा साङ्गतिक आक्रमण थियो र एउटा विविध प्रकारले चाहिँ तपाईँको देशी विदेशी विभिन्न षड्यन्त्रबाट हाम्रो नेपालमा साङ्गतिक आक्रमण अकल्पनीय रूपमा जो कुरा भएको छ र आज चाहिँ एउटा लोकतन्त्रको अपहरण हुने काम भएको छ र संविधानबाट चाहिँ ट्र्याक आउट भएर मुलुक अगाडि बढ्ने प्रयत्न गरिरहेको छ। अस्थिरता र अविश्वास र सङ्कटको अवस्था अझ बढ्दो स्थिति छ। यस कारणले गर्दाखेरि चाहिँ अब यो अवस्थामा वास्तवमै भन्नुपर्दाखेरि राष्ट्रवादी नेता एउटा केपी ओली भएको कारणले गर्दाखेरि केपी ओलीको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय स्वाभिमानको सन्दर्भमा लिएको अडान चाहिँ इतिहासमै चाहिँ एउटा महत्त्वपूर्ण छ।
त्यसो भएदेखि केपी ओली अहिले एमालेको नेतृत्व लिन नसक्ने ईश्वर पोखरेल नै हो सिधै भन्दाखेरि
यो कुरा जरुर छ, यो कुरा पक्का हो। होइन, यस कारणले गर्दा त्यसको नेतृत्व यो सबै कुरा राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको नेतृत्व के अरे नेकपा एमालेको तर्फबाट थ्रोबाट होला, तर सिङ्गो राष्ट्रको तर्फबाट चाहिँ केपी ओलीले नै गर्न सक्नुहुन्छ, त्यो हाम्रो विश्वास हो।
अहिलेको समयमा हेर्नु भएदेखि
यस कारणले गर्दाखेरि केपी ओलीलाई दोहोऱ्याउनुपर्छ, केपी ओलीलाई यो नेतृत्वको अवसर दिनुपर्छ, हामीले साथ दिनुपर्छ। नेकपा एमालेको पङ्क्तिले मात्र होइन, सिङ्गो राष्ट्रको जनताहरूले दिनुपर्छ भन्ने मेरो मूल्य र मान्यता छ।
तैपनि केपी ओलीले गर्दाखेरि यस्तो भएको भनेर भनिन्छ नि बाहिरतिर, हल्ला छ त्यस्तो, आम जनताको बुझाइमा पनि त्यो छ।
यो चाहिँ एउटा षड्यन्त्र यस्तो भएको छ कि यो अकल्पनीय रूपमा भइरहेको छ र आज चाहिँ यो विज्ञान प्रविधि र चाहिँ तपाईँको टेक्नोलोजीको विकास त भयो, तर यसको चाहिँ अत्याधिक रूपमा सामाजिक सञ्जालको चाहिँ दुरुपयोग भइरहेको छ। एआईले जस्तो पनि भिडियो बनाइदिन्छ, सक्कली के हो, सत्य के हो, सत्य यथार्थ एकातिर छ, असत्य रूपमा चाहिँ मान्छेको चाहिँ के भनेदेखि चरित्र चाहिँ हत्या गर्नेदेखि लिएर विभिन्न लान्छनाहरू लगाउने काममा चाहिँ यो विषयले टेवा पुर्याएको छ र जो चाहिँ के भनेदेखि अपराधी करार गराउन जो चेष्टा गरिरहेको छ त्यो कुरा चाहिँ एउटा राष्ट्रको हित, नेपालको राष्ट्रिय स्वाधीनता नै नचाहनेहरू, नेपालको विकास र समृद्धि नै नचाहनेहरू र नेपालको सुनौलो भविष्य नै नचाहनेहरूबाट भएको षड्यन्त्रबाट त्यो चाहिँ के भने अफवाह रूपमा यो केपी ओलीलाई लगाइएको सरासर झुटो आरोप मात्र हो।
हस्, thank you.